यही हिब्रु 6 अध्यायको 19बाट आएको हो, जहाँ यहाँ येशू ख्रीष्ट हाम्रो आत्माको लंगर हुनुहुन्छ भनेर लेखिएको छ। त्यो डुङ्गाको सुरक्षा, त्यो डुङ्गाको स्थिरता केमा निर्भर रहन्छ? लङ्गरमा। यदि लङ्गर बलियो छैन भने त्यो डुङ्गासँगै लङ्गरलाई पनि चुराएर उखलेर हावाहुरीले लान्छ। हामी चाहिँ यो संसारमा तीर्थयात्री बतौरे मात्रै हौँ। हामी डेरामा छौँ, हामी वास्तविक घरमा गइसकेका छैनौँ। हाम्रो वास्तविक घर चाहिँ स्वर्ग हो भनेर बाइबल धर्मशास्त्रले भन्दछ। तर महान विद्वान क्याल्भिनले के भन्नुभयो भने त्यो समुद्रको गहिराईमा लङ्गर फालिन्छ रे संसारको, तर हाम्रो लङ्गर चाहिँ समुद्रको गहिराईमा होइन रे, सबैभन्दा उच्च स्थानमा फालिन्छ रे। किनभने येशू ख्रीष्ट सबैभन्दा उच्च स्थानमा पिताको दायाँ हातमा उहाँ बस्नु भएको छ र हाम्रो लङ्गर चाहिँ तल होइन रे के, माथितिर छ रे। यो वचन चाहिँ मैले खास यहाँ हाम्रो पछाडि जुन लोगो बनाउने भनेर मैले फेसबुकमा नि पठाएको थिएँ तपाईँहरूलाई, जुन लङ्गर है, यहाँ लङ्गर भन्ने शब्द चलाएको छ, त्यसको बारेमा म भन्न गइरहेको छु। त्यो पर्दा आएपछि, त्यो बत्ती बलेपछि बाँड्छु भनेर सोचेको, तर यहाँ बनेकै छैन, यो वायरिङ गर्ने मान्छेहरू चाहिन्छ, त्यही भएर मैले आज नै यसलाई बाँड्ने निर्णय गरेँ है। हामी फेरि पनि हिब्रु 6 अध्यायको 13 पददेखि 20 पदसम्म हेर्नेछौँ र विशेष गरी हामी 19 पदलाई ध्यान दिनेछौँ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। लङ्गर भनेको कतिजनालाई थाहा छ? अस्ति म कालेब दाईको घरमा सङ्गति गएको थिएँ, अनि उहाँले त्यहाँ एउटा त्यो किरिङ साँचोमा झुन्ड्याउने एउटा झुन्ड्याइराख्नु भएको रहेछ। अनि मैले यो के हो तपाईँलाई थाहा छ भनेर सोधेँ, हाम्रो जीवन अङ्कल पनि हुनुहुन्थ्यो। अनि उहाँहरू सबैले क्रुस भन्नुभयो त्यसलाई, तर त्यो क्रुस होइन, त्यो चाहिँ लङ्गर थियो। लङ्गर भनेको चाहिँ के हो भने जब डुङ्गा हुत्तिएर जान्छ, डुङ्गालाई ब्रेक लगाउनको निम्ति यस्तो फलामको अङ्कुश हुन्छ, त्यो अङ्कुश चाहिँ पानी मुनि फाल्छ र त्यसले गएर डुङ्गामा त्यसले च्याप्प अड्काइदिन्छ र डुङ्गा डोरीले बाँधिएको हुन्छ र डुङ्गाको ब्रेक लाग्छ, त्यसलाई लङ्गर भनिन्छ। लङ्गर भनेको जहाज अड्काउने, जहाजलाई रोक्नको निम्ति प्रयोग गरिएको फलामको हुक। र हाम्रो चर्चको लोगो जुन मैले तयार गरेको छु, अब हामी राख्छौँ होला पछि, यही हिब्रु 6 अध्यायको 19बाट आएको हो, जहाँ यहाँ येशू ख्रीष्ट हाम्रो आत्माको लंगर हुनुहुन्छ भनेर लेखिएको छ। र हामी स्कटल्यान्डमा 9 वर्ष बसेका थियौँ र म बाइबल कलेज पढ्दै गर्दाखेरि मलाई प्रचार गर्न बोलाउनुहुन्थ्यो। कहिले रेलमा जानु पर्थ्यो, कहिले प्लेनमा जानु पर्थ्यो, कहिले पानी जहाजमा जानु पर्थ्यो। स्कटल्यान्डमा धेरै, लगभग 2600वटा ताल तलैयाहरू छन् र स्कटल्यान्डमा धेरै टापुहरू छन् र त्यो टापुमा जाँदाखेरि जहाज चढेर जानुपर्छ र त्यो जहाज ठुलो हुन्छ, त्यसमा 20-30वटा गाडीहरू राखेर लान्छ। र जब समरमा एकदमै मनमोहक दृश्य हुन्छ, डल्फिनहरू उफ्रिएको देख्छौँ, निलो आकाश, निलो समुद्र एकदमै मनमोहक हुन्छ। अनि टाढा टाढासम्म देखिन्थ्यो, सानसानो जहाजहरू देखिन्थ्यो, अनि त्यहाँ पौडी पनि खेल्न मिल्थ्यो, एकदमै मनमोहक माछाहरू, सी फिसहरू होइन, जेली फिसहरू धेरै देख्थ्यौँ हामीले, अनि एकदमै खुसी हुन्थ्यो मन। तर जब कहिलेकाहीँ कस्तो हुन्छ भने जहाज चढ्दाखेरि घाम लागेको हुन्छ, अब समुद्रमा त एकैचोटि मौसम परिवर्तन हुन्छ, बिचमा पुगेपछि एकचोटि हाम्रो अनुभव बिचमा पुग्दा त गड्याङ गुडुङ हुन थाल्यो, कालो बादल हुन थाल्यो, हावा हुरी बतास आउन थाल्यो, जहाजलाई त यस्तो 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 गरेर पछार्न थाल्यो हावा हुरीले, समुद्र त पुरा मातिएको जस्तै हुन थाल्यो। र त्यति बेला हामीलाई यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो हैन। नेपालमा त हामी त्यस्तो अब सी मोसन सिकनेस त्यस्तो हुँदैन थियो, त्यहाँ गएपछि चाहिँ यति गाह्रो भयो।
बल्ल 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 1-2 घन्टापछि बल्ल टापुमा पुगेपछि घाम पनि फेरि लाग्न थाल्यो, बल्ल टुक्क भयो। अनि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भने जब त्यो जहाज चाहिँ उसको बस्ने ठाउँ हार्बर भन्छ, बन्दरगाहमा आइपुग्छ, तब त्यहाँ त्यो बन्दरगाहमा चाहिँ एकदमै ठुलो ठुलो फलामको अङ्कुश बनाएको हुन्छ, चारैतिर अङ्कुश बनाएको हुन्छ। र त्यो जहाज जब बन्दरगाहमा आइपुग्छ, माथिबाट सबैले डोरी फाल्छ, है ठुलो जहाजलाई त रोक्नु पर्यो। त्यसपछि के गर्छ भने उसलाई त्यो डोरीले अङ्कुशले बाँध्दै लान्छ, हैन, ठुलो एकदमै मोटो त्यो चाहिँ ढलान गरेर एकदमै फिक्स गरेको हुन्छ, यति बलियो हुन्छ कि त्यत्रो जहाजलाई, त्यो हजारौँ टनको जहाजलाई रोक्नको लागि त्यसलाई फिक्स गर्नको निम्ति त्यो डोरीले बाँध्न थाल्छ चारैतिरबाट डोरीको मार्फत। र जबसम्म त्यो बाँध्दैन तबसम्म मान्छे ओह्राल्दैन र जहाज यस्तो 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 हल्लिन्छ र त्यो बाँध्दै गएपछि जहाज बिस्तारै हल्लिन कम हुन्छ र सबैतिर बाँधेपछि जहाज त स्थिर हुन्छ, अलिकति पनि हल्लिँदैन। त्यसपछि बल्ल ढोका खोल्छ अनि हामी त्यसपछि ओर्लिन्छौँ, आफ्नो गन्तव्यमा जान्छौँ। त्यो डोरीले पनि यति मोटो हुन्छ त्यो सिक्रीहरू, त्यसले जहाजलाई एकदमै मजबुत र एकदमै स्थिर बनाइदिन्छ। किनभने राति हावा हुरी आयो भने के गर्ने, त्यो डोरीले बाँधेर त जहाजलाई त लान्छ नि हावाहुरीले, कहाँ लान्छ लान्छ है। त्यही भएर त्यसलाई लङ्गर भन्छ, त्यो लङ्गरमा कसिएर बाँधेको हुन्छ। अब यो यति रोचक छ, यहाँ हिब्रूको लेखकले पवित्र आत्मा परमेश्वरले मण्डलीलाई के भन्दै हुनुहुन्छ एकदमै सुन्नु। यो वचन यो संसारको लागि मात्र होइन, हाम्रो अनन्त संसारसम्मको लागि सम्झिराख्नुपर्ने वचन हो यो। लङ्गर तीन किसिमको हुन्छ है, मैले देखेको चाहिँ तीन किसिमको। एउटा चाहिँ मैले भनिहालेँ त्यो ढलान गरेर अड्काएको ठुलो फलाम त्यहाँ बाँधिन्छ। र अर्को लङ्गर चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले प्रेरित 27:29-30 पढ्नुभयो भने पावलको जहाज पनि, पावल चढेको जहाज पनि ध्वंस भएको थियो र तिनीहरूले जब टापु आइपुग्यो, जमिन नजिक आइपुग्यो भनेर सोध्छ, रातभरि हावाहुरी चल्छ र सबैजना डराउँछ, अब मर्ने भयो भनेर जहाजमा भएको सबै कुरा फालिदिन्छ यात्रामा, रोमको यात्रामा। र अब चाहिँ टापु नजिक आइपुग्यो भनेपछि त अब टापु आइपुगेपछि त जहाज त ठोकिन्छ नि, किनभने हावाले हुत्याएको जहाजलाई कहाँ रोक्न सकिन्छ। अहिले पो ब्रेकहरू छ, पहिला त त्यस्तो ब्रेक थिएन। उनीहरूले के गर्छ भने ठुल्ठुलो चारवटा लङ्गरहरू फाल्छ डोरी बाँधेर, र समुद्रको गहिराइमा धेरै लामो डोरी हुन्छ, समुद्रको गहिराइमा कि त त्यो ढुङ्गामा अड्किन्छ कि त माटोमा अड्किन्छ र त्यसले जहाजलाई ध्वंस हुनबाट बचाउँछ। तर विडम्बना पावलको जहाज चाहिँ, पावल चढेको जहाज चाहिँ ध्वंस भएको हामीले पाउँछौँ, किनभने त्यो बेला ठुलो हुरी चलेको हुन्छ। त्यति बेला पावलको समयमा त्यो पुरा पर्दा राखेको जहाज हुन्छ, पर्दामा हावाले हुत्याउँछ अनि जहाजलाई लान्छ। र अर्को लङ्गर अहिले चाहिँ के विकास गरेको छ भने युरोपमा अब डुङ्गा हैन, युरोपमा तपाईँ जानुभयो भने समुद्रमा पुरै डुङ्गाहरू नाचिरहेको हुन्छ है, यसरी नाचिरहेको हुन्छ, हावा चलिरहेको हुन्छ, डुङ्गाहरू नाचिरहेको हुन्छ। अनि हामी चाहिँ सोध्थ्यौँ कि अब हामीलाई थाहा हुँदैन होइन, पहिलोचोटि गएको, ओहो त्यो डुङ्गाहरू त हावाले लाँदैन क्या हो, लग्यो भने त के गर्ने भन्ने हुन्छ। तर हामीलाई थाहा हुँदैन कि त्यहाँ डोरी राखेर त्यहाँ समुद्रमा अब चोरले लान्छ नि डुङ्गाहरू, त्यही भएर अलि पर त्यो किनारभन्दा अलि अलि पर डुङ्गा चढेर त्यहाँ चाहिँ गाडिएको हुन्छ र त्यसमा बाँधिएको हुन्छ। त्यही भएर त्यो डोरीले त्यो डुङ्गाहरूलाई कहीँ जान दिँदैन, नाचिरहन्छ त्यो एकदमै यसरी है, अनि एकदमै त्यो मनमोहक देख्छ हैन। तपाईँले पोखरातिर पनि त्यो कुरालाई पाउनु हुन्छ। र त्यसले के गर्छ, डुङ्गालाई स्थिर गराइदिन्छ। र डुङ्गा चाहिँ केमा निर्भर रहन्छ भने लङ्गरमा निर्भर रहन्छ। त्यो डुङ्गाको सुरक्षा, त्यो डुङ्गाको स्थिरता केमा निर्भर रहन्छ? लङ्गरमा। यदि लङ्गर बलियो छैन भने त्यो डुङ्गासँगै लङ्गरलाई पनि चुडाएर उखलेर हावाहुरीले लान्छ, किनभने समुद्रमा एकदमै ठुल्ठुलो हावाहुरी चल्दछ।
अब यहाँ हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ यो कुरालाई एकदमै विचार गरौँ। यहाँ के भनिएको छ? परमेश्वरका प्रतिज्ञाको निश्चयता। परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। त्यो वृद्ध अवस्थामा, मर्ने अवस्थामा सारा वृद्ध भइसकेकी थिइन्, रजस्वला पनि बन्द भइसकेको थियो, अब्राहम लगभग 90 वर्षभन्दा बढी भइसकेको थियो। त्यो बेला परमेश्वरले सन्तानको प्रतिज्ञा गर्नुभयो र परमेश्वरले त्यो प्रतिज्ञालाई पक्का गर्नुभयो, त्यसलाई वैधानिकता दिनुभयो। र त्यो वैधानिकता उहाँले कसरी दिनुभयो? आफ्नै नाउँमा उहाँले शपथ खानुभयो। यहाँ लेखिएको छ, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा 13 पदमा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। है, अब परमेश्वरभन्दा ठुलो कोही छैन, किनभने शपथ खाँदाखेरि कसको नाममा खान्छ? आफूभन्दा ठुलोको नाममा खान्छ। त्यही भएर परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभयो र उहाँले भूमिको प्रतिज्ञा गर्नुभयो, त्यसपछि सन्तानको प्रतिज्ञा गर्नुभयो। तर अब्राहमले त्यो प्रतिज्ञा पाउन धेरै समय कुर्नु पर्यो। अब्राहमले त्यो प्रतिज्ञामा आशा गरे, विश्वास गरे र लेखिएको छ अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गनियो भनेर। किनभने जसरी परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ, उहाँ फेरबदल हुनुहुन्न, उहाँ हिजो आज र भोलि एक समान परमेश्वर हुनुहुन्छ। उहाँको स्वभाव जस्तै उहाँले दिनुभएको प्रतिज्ञा पनि अपरिवर्तनशील छ, त्यो परिवर्तन हुँदैन, त्यो हिजो आज र भोलि एक समान रहन्छ भनेर वचनले भन्दछ। र तपाईहरुले 18 पदमा हेर्नुभयो भने बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसकारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने हौसला पाएका छन्। अर्थात् अब्राहम जस्तै हामीले पनि आशा पाएका छौँ है, आशा पाएका छौँ। अनि यहाँ हिब्रूको लेखकले अब्राहम जस्तै यो शरण लिनेहरू हैन, शरण लिनेलाई के भन्छ हामी? रेफ्युजी भन्छौँ। रेफ्युजीहरूको आफ्नो घर हुँदैन हैन। तपाईँलाई थाहा छ भुटनिस रेफ्युजीहरू अमेरिकामा छन्, उनीहरूको आफ्नो घर थिएन, तर उनीहरूलाई शरण दियो, तर अब अमेरिकाको सरकारले उनीहरूलाई नागरिकता दियो। क्रिस्चियन जीवन चाहिँ रेफ्युजी जस्तै हो रे के। जसरी अब्राहमलाई जुन प्रतिज्ञा, भूमिको प्रतिज्ञा गर्नुभयो, तर अब्राहम आफ्नै प्रतिज्ञा गरेको भूमिमा अब्राहम शरण लिन बसेका थिए, शरणार्थी थिए अब्राहम। त्यसरी नै हामी विश्वासीहरूको घर, हाम्रो घर भनेको स्वर्ग हो। यो संसारमा हामी शरणार्थीहरू मात्रै हौँ। हाम्रो गन्तव्य, तीर्थयात्राको गन्तव्य स्वर्ग हो। हामी चाहिँ यो संसारमा तीर्थयात्री बतौरे मात्रै हौँ। हामी डेरामा छौँ, हामी वास्तविक घरमा गइसकेका छैनौँ। हाम्रो वास्तविक घर चाहिँ स्वर्ग हो भनेर बाइबल धर्मशास्त्रले भन्दछ। र जसरी अब्राहमले परमेश्वरले दिनुहुने प्रतिज्ञाको आशा गरे, तपाईँले हिब्रू 11 पाउनुहुन्छ, अब्राहम चाहिँ विश्वासका महारथी हुनुहुन्छ। अब्राहमले परमेश्वरले बनाउनु भएको घर, त्यो जगलाई परमेश्वरले निर्माण गर्नुभएको जगको प्रतिज्ञा गर्नुभएको थियो, आशा गर्नुभएको थियो। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो आशालाई अब्राहमले जीवन्त राखे, त्यसलाई जीवित राखे। अब्राहमको आशा एकदमै दृढ र एकदमै सुरक्षित थियो, किनभने अब्राहमले जसमाथि विश्वास गर्नुभयो त्यो परमेश्वर दृढ र सुरक्षित हुनुहुन्थ्यो। त्यो परमेश्वरले अब्राहमको आशालाई जीवन्त बनाएको थियो, अब्राहमको आशालाई मूर्तता दिएको थियो। अब ग्रिक भाषामा यो आशालाई के भन्छ भन्दाखेरि, जे कुरा तपाईँले सोच्नु भएको थियो भविष्यमा त्यो हुने चाहना र तिर्सनालाई ग्रिक भाषामा आशा भन्दछ। है, तपाईँले कति आशा राख्नु भएको छ नि, त्यो आशा तपाईँले जब देखिने गरी नै देखेको जस्तै गरेर विश्वास गर्नुहुन्छ, त्यसलाई ग्रिक भाषामा आशाको व्याख्या त्यसरी ग्रिक भाषामा गरिएको छ। अब यो आशा बाइबल धर्मशास्त्रले 19 पदमा हेर्नुहोस् त, हाम्रा निम्ति दृढ, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा, जुन आशा अब्राहमको थियो, त्यही आशा हामीले पनि प्राप्त गरेका छौँ र यो आशा लङ्गरमा बाँधिएको छ। अब सुन्नु है, त्यो डुङ्गा, त्यो पानी जहाजको अब यहाँ आउँछ कुरा। जुन आशा छ त्यो आशा चाहिँ डोरीको माध्यमले लङ्गरमा जोरसित कसिएर बाँधिएको छ, जसले हाम्रो जीवनमा हामीलाई आत्मालाई स्थिरता दिन्छ, हाम्रो आत्मालाई सुरक्षित पार्दछ। अब यहाँ हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने, सुन्नु मलाई एकदमै ध्यान दिएर, हामी सबैजना चाहिँ डुङ्गा जस्तै हौँ र यो संसार चाहिँ समुद्र जस्तो हो र समुद्रमा विभिन्न हावाहुरी आउँछ, कालो बादल आउँछ। ओ जिन्दगीमा पनि यस्तै उतार चढावहरू आउँछ, जिन्दगीमा पनि यस्तै समस्याहरू आउँछ, जिन्दगीको समुद्रमा धेरै उतार चढाव आउँछ, धेरै बाधा विघ्न आउँछ, धेरै समस्या आउँछ, धेरै दुःख कष्ट अभाव गरिबीहरू आउन सक्छ। तर हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने, हामी लङ्गरमा कसिएर बाँधिएकोले हामीलाई त्यो समुद्रले हल्लाउन सक्ला, तलमाथि गर्न सक्ला, त्यो समुद्रले हामीलाई यताउति लग्न सक्ला, तर त्यो डोरी चुड्याउन सक्दैन। आमेन। त्यो डोरी त्यो लङ्गरमा यति कसिएर बाँधिएको छ कि जति हल्लाए पनि यस्तो चाहिँ हल्लिन्छ, तर समुद्रले लान सक्छ त, हावाहुरीले लान सक्छ त? सक्दैन। किनभने त्यो डुङ्गाको निश्चयता, त्यो डुङ्गाको निर्भरता के माथि छ? लङ्गरमाथि छ है, लङ्गरमाथि छ। र त्यो लङ्गरले त्यो डुङ्गाको निश्चयता, स्थिरतालाई ग्यारेन्टी गर्छ, ग्यारेन्टी गर्छ है। भनेपछि डुङ्गा बलियो होइन, लङ्गर बलियो हो। आँधी बेरी तुफान बलियो हो, कालो बादल बलियो हो, तर लङ्गर भन्दा बलियो छैन। बुझ्दै हुन्छ नि केही केही है। लङ्गरले हामीलाई यसरी बाँधिएर राखेको छ कि हामीलाई लान सक्दै सक्दैन। थोमस अक्वाइनस भन्ने महान विद्वानले यसरी भनेको छ, the anchor of hope fixes the soul firmly in God in this world which is like the kind of sea. हाम्रो यो आशा जुन लङ्गरमा छ, यो चाहिँ परमेश्वरमा यसरी बाँधिएको छ कि यो समुद्र जुन यो संसार हो, संसारको दुःख कष्ट हो, त्यसले हामीलाई हुत्याउन सक्दैन, त्यसले हामीलाई पर धकल्न सक्दैन। तर हल्लाउँछ, हल्लाउन चाहिँ बेसरी हल्लाउँछ, त्यसले उछाल्छ पनि, फाल्छ पनि, त्यसले के के गर्छ गर्छ लानको निम्ति, तर त्यो लङ्गर बलियो भएकोले उसले लान सक्दै सक्दैन। अब बुझ्नुभयो होला तपाईँले हिब्रूको लेखकले यहाँ किन यो लङ्गर शब्दलाई प्रयोग गर्दै हुनुहुन्छ। हाम्रो क्रिस्चियन जीवनमा धेरै दुःख कष्ट आउँछ, सतावट आउला, टेन्सन आउला, पीडा आउला, रोगहरू आउला, मानसिक यातनाहरू आउला, गरिबी आउला, दुःख कष्ट आउला, शारीरिक दुर्बलता आउला, पापहरू आउला, परीक्षाहरू आउला, शरीरका अभिलाषा आउला, आँखाको अभिलाषा, जीवनको सेकी, परीक्षाहरू आउला, तर त्यसले मात्र हल्लाउँछ जहाजलाई, डुङ्गालाई, तर त्यसले लान सक्दैन। शैतानले हामीलाई खान खोज्ला, शैतानले हामीलाई हल्लाउँछ बेसरी, हैन? लेखेको छ नि, येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो? सिमोन सिमोन, शैतानले तिमीलाई निफन्नको निम्ति मागेको छ। निफन्दा के हुन्छ? कति माथि उचाल्छ नि, हो कि होइन? तपाईँले धान गहुँ निफन्नु भएको होला नि, नाङ्लोमा यस्तो गर्दाखेरि माथि पुग्दा त्यो नाङ्लोबाट खस्ला खस्ला जस्तै हुन्छ है। शैतानले पनि त्यसरी हल्लाउँछ, तर त्यसले खान सक्दैन, लान सक्दैन, किनभने हामी अनन्तको लागि येशू ख्रीष्टसँग गाँसिएका छौँ, जोडिएका छौँ, त्यो लङ्गरमा बाँधिएका छौँ र हाम्रो सुरक्षाको प्रत्याभूति, हाम्रो आशाको प्रत्याभूति प्रभु येशूले गर्नुहुन्छ। आमेन। यो संसारको समुद्र चाहिँ मातिएको जस्तै हुन्छ के, रक्सी खाएर मातेको जस्तै। युरोपमा त्यस्तै भन्छ मेरो साथीहरूले, समुद्र जब आँधी बेरी आउँछ उनीहरूले के भन्छ? The sea is drunken भन्छ के। सी चाहिँ, समुद्र चाहिँ रक्सी खाएर मातेको छ भनेर तिनीहरूले त्यसरी व्याख्या गर्थ्यो। तर लङ्गर बलियो भएकोले त्यो डुङ्गा पनि बलियो नै भएर रहन्छ र शैतानले केही पनि त्यसमा विपत्ति ल्याउन सक्दैन। र त्यही भएर यहाँ हेर्नु त 19 पदमा हाम्रा आत्माको निम्ति यहाँ के भनेको छ? दृढ र सुरक्षित। हेर्नु, दुईटा शब्दलाई ख्याल गर्नुहोस्। दृढ भनेको के हो? एकदमै बलियो, एकदमै मजबुत, भाँच्न नसक्ने, तोड्न नसक्ने, फुटाउन नसक्ने, एकदमै दृढ भएर हाम्रो लङ्गर बसेको छ र सुरक्षित। असुरक्षाको त्यहाँ कुनै पनि जोखिम र खतरा छैन, एकदमै सुरक्षित छ, जसमा हामीले आशा राख्छौँ। हामीले केमा आशा राख्छौँ? कमजोर कुरामा आशा राख्छौँ त? कहिले पनि राख्दैनौँ। हामीले बलियो, मजबुत र जसले हामीलाई सुरक्षा दिन्छ त्यो कुरामा आशा राख्छौँ नि। हो, त्यसरी नै हाम्रो आशा चाहिँ त्यो लङ्गरमा छ जुन लङ्गर चाहिँ एकदमै दृढ र बलियो छ। अब यो लङ्गर के हो त? यो पनि एकदमै इन्ट्रेस्टिङ छ। अब पढौँ त फेरि 19 पददेखि, हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्छ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। एकदमै इन्ट्रेस्टिङ कुरा। यो लङ्गर के हो भने यो लङ्गर अरू कोही नभएर हाम्रो प्रधान पुजारी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र त्यो लङ्गरमा बाँधिएर हामीसम्म बाँधिएका छौँ। भनेपछि यो संसारमा जति पनि क्रिस्चियनहरू छन् सबैजना येशू ख्रीष्टमा बाँधिएका छन्। यूहन्ना 15 अध्याय जस्तै हो, दाखको बोट म हुँ, तिमीहरू सबै हाँगाहरू हौ। संसार सबै क्रिस्चियनहरू दाखको बोट येशू ख्रीष्टमा गाँसिएर बसेका छन्, जोडिएर बसेका छन्, सम्बन्धित भएर बसेका छन्। त्यसरी नै यहाँ पनि यही सिमिलर पिक्चर हो। प्रभु येशू प्रधान पुजारी हुनुहुन्छ र उहाँ संसारको सबै क्रिस्चियनहरूलाई उहाँले डोरी मार्फत सम्बन्धित गर्नुहुन्छ। र एकदमै यहाँ मल्कीसेदेकको दर्जा बमोजिम भनेर भनिएको छ येशू ख्रीष्टलाई। हेर्नुहोस्, हाम्रो लङ्गर चाहिँ को हुनुहुन्छ भने येशू ख्रीष्ट, जो पुजारी पनि हुनुहुन्छ, बलिदान पनि हुनुहुन्छ, पापको बलिदान पनि हुनुहुन्छ र पापलाई छोप्ने, पापलाई मेट्ने पुजारी पनि हुनुहुन्छ। The sacrifice is the sacrificer भन्छ। जसले बलिदान चढाउन जानुभयो उहाँ आफै बलि हुनुहुन्छ। बलिदान चढाउने पुजारी नै बलि हुनुहुन्छ र उहाँले आफ्नो रगत छर्किनु भयो। क्रुस चाहिँ वेदी थियो, क्रुस वेदी थियो जहाँ प्रधान पुजारी येशू ख्रीष्टले आफ्नै बलिदानको रगत क्रुसमा छर्किनु भयो र हाम्रो पापहरू उहाँले सधैँको लागि छोपिदिनु भयो, सधैँको लागि मेटिदिनु भयो। यही भएर यदि कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन, उसको वर्तमान, भूत र भविष्यका पापहरू छोपिएका छन्, मेटिएका छन्। अब परमेश्वरको दण्ड, परमेश्वरको न्याय त्यसमा पर्दैन, ऊ स्वर्गमा जान्छ। आमेन। र यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा अर्को के भन्छ भने जहाँ हाम्रो पक्षमा, है पक्षमा भनेको के हो? हाम्रो पक्षमा येशू ख्रीष्ट पुजारी पनि हुनुहुन्छ, बलिदान पनि हुन्छ। अब यो पक्षमा भनेको चाहिँ कानुनी भाषा हो, यो चाहिँ वकिलको भाषा हो। वकिलले आफ्नो क्लाइन्टलाई क्लाइन्टको पक्षमा वकालत गर्छ, हो कि होइन? वकिलले आफ्नो क्लाइन्टसँग पैसा लिन्छ र आफ्नो क्लाइन्टको पक्षमा वकालत गर्छ। त्यही भएर बाइबलमा येशू ख्रीष्टलाई वकिल भनिएको छ। जुन शब्द छ नि प्याराक्लेटोस, जुन पवित्र आत्मालाई चलाइएको शब्द, त्यो भनेको वकिल हो, वकालत गर्ने। हाम्रो पक्षमा प्रभु येशूले वकालत गर्नुहुन्छ। किन? किनभने हामी पापी छौँ, तर येशू ख्रीष्ट हाम्रो पापको निम्ति बलिदान हुनुभयो, पापको पुजारी हुनुभयो, पाप परमेश्वरमा हामीलाई मिलाप गराउने पुजारी हुनुभयो र उहाँले हाम्रो पक्षमा, आफ्नो क्लाइन्टको पक्षमा, अब बाइबलमा चाहिँ क्लाइन्ट भनिएको छैन, दुलही भनिएको छ, येशू ख्रीष्टका भाइ बहिनी भनिएको छ। त्यो परिवारको भाषा हो। उनीहरूको पक्षमा परमेश्वरसँग बिन्ती भाव गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ, अन्तर्बिन्ती गरिदिनुहुन्छ। एकदमै अर्को इन्ट्रेस्टिङ कुरा यहाँ हेर्नु, धेरै इन्ट्रेस्टिङ कुरा छ, म एकदमै छोटकरीमा बुझाउँछु तपाईँहरूलाई। अर्को यहाँ के भनेको छ भने अग्रदूत पनि भनिएको छ। अग्रदूत भनेको के हो? अग्र भनेको अगाडि, दूत भनेको काम गर्ने। भनेपछि येशू ख्रीष्ट हाम्रो क्याप्टेन हुनुहुन्छ। क्याप्टेन जहिले पनि अगाडि जान्छ। अग्रदूत भनेको अगाडि जाने व्यक्ति, इङ्ग्लिसमा त्यसलाई क्याप्टेन अफ our salvation, हाम्रो मुक्तिको कप्तान पनि भनिएको छ। र उहाँ हाम्रो अगाडि जाने, हाम्रो पक्षमा हाम्रो अगाडि जाने व्यक्ति हुनुहुन्छ। अब एकदमै एकदमै इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् प्रिय मण्डली। पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ? हाम्रो आत्मामा पवित्र आत्मा परमेश्वरले आज के प्रकाश गर्न चाहनुहुन्छ? येशू ख्रीष्ट जुन मन्दिरमा जानुभयो, यहाँ भन्नुभयो नि पर्दा भनिएको छ है। पर्दा भनेको चाहिँ मन्दिरभित्र महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउने। त्यहाँ वर्षको एकचोटि केवल प्रधान पुजारी मात्र जानु पाउँछ, अरू कोही पनि जानु पाउँदैन। यदि अरू बेला कोही गयो भने मर्छ, त्यहाँ हेर्न पनि पाउँदैन, भित्र छिर्न पनि पाउँदैन। र वर्षको एकचोटि प्रायश्चितको दिनमा मात्रै प्रधान पुजारी जान पाउँदछ। र प्रधान पुजारी पनि बलिदान लिएर जानु पर्दथ्यो, त्यतिकै गयो भने प्रधान पुजारी पनि मर्थ्यो। अब यहाँ के भन्दै हुनुहुन्छ भने येशू ख्रीष्ट जुन मन्दिरमा प्रवेश गर्नुभयो उहाँ भौतिक मन्दिरमा प्रवेश गर्नु भएन, उहाँ स्वर्गमा प्रवेश गर्नुभयो। किनभने यो यरूशलेमको मन्दिर चाहिँ वास्तविक मन्दिर जुन स्वर्ग छ त्यसको छाया मात्र थियो है, छाया वास्तविकता माथि थियो। र तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, अदनको बगैँचा पहिलो मन्दिर हो। त्यहाँ जब आदम र हवालाई परमेश्वरले लगायत दिनुभयो, त्यहाँ करूबहरू राखिदिनु भयो, ज्वालामय तरवार राखिदिनु भयो। र त्यही भएर मन्दिरमा दुईटा करूबहरू यसरी छाया पारेर बसेको हुन्छ। र येशू ख्रीष्ट हेरोदले बनाएको इजरायलको मन्दिरमा तात्कालीन त्यो बेला येशू ख्रीष्ट आउनुहुँदा जुन मन्दिर थियो त्यहाँ छिर्नु भएको होइन, उहाँ छायामा छिर्नु भएको होइन, वास्तविकतामा छिर्नु भएको। र त्यहाँ वास्तविक साँच्चीकै करूबहरू थियो, त्यहाँ वास्तविक ज्वालामय तरवार थियो। यदि येशू ख्रीष्टले पाप गर्नु भएको भए येशू ख्रीष्टलाई नै बाँकी राख्दैन थियो, तर येशू ख्रीष्टले जिन्दगीमा कहिले पाप गर्नु भएन र उहाँ त्यहाँ प्रवेश गर्नुभयो आफ्नै पुजारीगिरीमा, आफ्नै बलिदानमा उहाँ जानुभयो, हाम्रो अग्रदूत भएर, क्याप्टेन भएर जानुभयो र हाम्रो पक्षमा जानुभयो, हाम्रो निम्ति जानुभयो। येशू ख्रीष्ट आफ्नो निम्ति उहाँ पुजारी हुनुभएको होइन, हाम्रो निम्ति पुजारी हुनुभएको, आफ्नो निम्ति उहाँ बलिदान हुनुभएको होइन, हाम्रो निम्ति बलिदान भएको। किनभने येशू ख्रीष्टलाई न त पुजारी चाहिन्थ्यो न त बलिदान चाहिन्थ्यो, किनभने उहाँले कहिले पाप गर्नुभएको थिएन, सबै हाम्रो निम्ति थियो। उहाँ जानुभयो, त्यहाँ वास्तविक करूबहरू थियो, वास्तविक ज्वालामय तरवार थियो। उहाँले करूबहरूलाई पनि पन्छाउनु भयो, ज्वालामय तरवारलाई पनि मन्छाउनु भयो र उहाँले अदनको बगैँचालाई फेरि खोलिदिनु भयो। आमेन। परमेश्वरको उपस्थितिलाई हाम्रो नजिक ल्याउनु भयो र ती बाधकहरू ज्वालामय तरवार र करूबहरूलाई उहाँले पन्छाइदिनु भयो, मन्छाइदिनु भयो र उहाँले परमेश्वर, पवित्र परमेश्वर र पापी मानिसको मिलाप गराउनु भयो। आमेन। अस्ति हामीले यही विषयमा हेरेका थियौँ।
अब यहाँ एउटा ट्विस्ट छ कि यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ त्यहाँ जानुभयो, उहाँले रगत छर्किनु भयो र क्रुस नै वेदी थियो। अब उहाँले प्रायश्चित गर्नुभयो, आफ्नै रगतमा करूबहरूलाई पनि पन्छाउनु भयो। अब यहाँ हिब्रूको लेखकले यो पुजारी जसले काम सिद्ध्याउनु भयो क्रुसमा, किल्ला ठोकाइमा, भाला घोचाइमा, काँडाको मुकुटमा, जुन उहाँले पुजारी भएर क्रुसमा काम गर्नुभयो, अब त्यसलाई लङ्गरसँग सम्बन्धित गर्नुहुन्छ। बुझ्नुहोस् है, अब येशू ख्रीष्टको पुजारीको काम र लङ्गर एकअर्कामा कसरी सम्बन्धित छ त्यो एकदमै रोचक छ। मैले के भन्नु भने हामी सबैजना डुङ्गा हौँ, यो संसार चाहिँ समुद्र हो, हामी चाहिँ बाँधिएका छौँ कोसँग? हाम्रा अग्रदूत, हाम्रो पक्षमा पापको बलि हुने र पापको पुजारी, पापलाई छोप्ने पुजारी, परमेश्वरमा मध्यस्थ गर्ने पुजारी, बलि चढाउने पुजारीमा हामी गाँसिएका छौँ, जोडिएका छौँ। यसरी बुझौँ तपाईँहरूलाई बुझ्नको लागि। प्रभु येशू ख्रीष्ट पुजारी हुनुहुन्छ, उहाँ पर्दा उता जानुभयो, पर्दा भन्दा पर जानुभयो, महापवित्र स्थानमा जानुभयो र उहाँसँग एउटा ठुलो डोरी छ भनेर तपाईँहरूले विचार गर्नुहोस्। मोटो डोरी, एकदमै मोटो डोरी, र त्यो मोटो डोरीमा संसारको सबै क्रिस्चियनहरू गाँसिएर बसेका छौँ, जोडिएर बसेका छन्। यसरी बुझ्नुहोस् है, उहाँ पर्दा छिचोलेर जानुभयो है। र तपाईँहरूलाई थाहा छैन, जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो के भयो? पर्दा दुई भाग भयो है, मन्दिरको पर्दा दुई भाग भयो। अब येशू ख्रीष्टले काम सिद्ध्याउनु भयो भनेर त्यो देखाउँछ। र येशू ख्रीष्ट मर्न साथै, क्रुसमा मर्न साथै पर्दा दुई भाग भएर च्यातिएको हो नि है। त्यही भएर यहाँ एकदमै हिब्रूको लेखकले के भन्छ, यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्छ। जुन हाम्रो आशा छ त्यो आशा पर्दा बाहिर होइन, पर्दाभित्र गयो। किनभने पर्दाभित्र के थियो? के थियो पर्दाभित्र? परमेश्वर हुनुहुन्थ्यो। भनेपछि हामीलाई परमेश्वर कहाँ उहाँले लाँदै हुनुहुन्छ भनेर हामीले एकदमै देख्दछौँ है। अब यहाँ अग्रदूतको अलिकति कुरा गरौँ। अग्रदूत भनेको क्याप्टेन, उहाँ पापरहित हुनुहुन्छ, उहाँले कहिल्यै पाप गर्नु भएन र उहाँ मन्दिरमा जानुभयो परमेश्वरको उपस्थितिमा, र हामी डोरीमा बाँधिएकोले हामी पनि उहाँको पछि पछि लुकेर हामी पनि परमेश्वरको उपस्थितिमा गयौँ। किनभने हामीलाई डर छ नि, किनभने हामी पापी छौँ के, हामी परमेश्वरको उपस्थितिमा गयो भने हामी भस्म हुन्छौँ। तर हामी हाम्रो अग्रदूत, हाम्रो जेठो दाजुको पछि लुक्दै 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 गयो। र यदि हामी पहिला गएको भए त ज्वालामय तरवार र करुबलले हामीलाई नाश गरिहाल्थ्यो। उहाँ गएर उहाँले बाटो तयार गर्नुभयो, तिनीहरू सबैलाई मन्छाउनु भयो र हामी उहाँ जानुभयो र उहाँको पछि पछि हामी पनि गयौँ। किनभने डोरीमा हामी पनि बाँधिएका छौँ नि, उहाँ जानु नै हामीलाई पनि उहाँले तान्नु हो के है, उहाँले हामीलाई तान्नु हो। र यसरी पवित्र परमेश्वर, अनुग्रही परमेश्वरको उपस्थितिमा उहाँले हामीलाई लानुभयो। अब त्यो पर्दाको आवश्यकता छैन। हामी पापी पनि अब परमेश्वरको उपस्थितिमा छिर्न सक्छौँ। किन? के को कारणले? येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टको खातिर, येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टको कार्यको आधारमा। आमेन। र अन्तमा महान विद्वान जोन क्याल्भिनले यो विषयमा एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ है। यो जोन क्याल्भिनले लेख्न बाँकी चाहिँ केही राखेनन्। अब जोन क्याल्भिनले के भन्नुहुन्छ भने, अघि हामीले लङ्गरको कुरा गरेँ, लङ्गर चाहिँ कहाँ झारिन्छ रे? जहिले पनि समुद्रको पिठमा। किन झारिन्छ? ढुङ्गा खोज्छ क्या त्यो लङ्गरले, अनि च्याप्पै अड्किनको निम्ति, जहाजमा ब्रेक लाग्नको निम्ति। तर महान विद्वान क्याल्भिनले के भन्नुभयो भने, त्यो समुद्रको गहिराईमा लङ्गर फालिन्छ रे संसारको, तर हाम्रो लङ्गर चाहिँ समुद्रको गहिराईमा होइन रे, सबैभन्दा उच्च स्थानमा फालिन्छ रे। किनभने येशू ख्रीष्ट सबैभन्दा उच्च स्थानमा पिताको दायाँ हातमा उहाँ बस्नु भएको छ। र हाम्रो लङ्गर चाहिँ तल होइन रे के, माथितिर छ रे। हाम्रो लङ्गर माथितिर छ, जहाँ प्रभु येशू ख्रीष्ट परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुन्छ र त्यो लङ्गरले यो संसारको समुद्रमा हामीलाई स्थिर बनाउँछ, हामीलाई काम बनाउँछ। काम भनेको थाहा छ नि, एकदमै समुद्र जतिसुकै हावाहुरी आए पनि हामीलाई त्यो लङ्गरले सम्हालिराख्छ, सुरक्षित राखिराख्छ, किनभने हाम्रो लङ्गर सुरक्षित हुनुहुन्छ। र यो केवल येशू ख्रीष्टमा सम्भव छ। येशू ख्रीष्टमा जोडिएकोले, येशू ख्रीष्टमा गाँसिएकोले हामी चाहिँ सुरक्षित भएका हौँ। र यो जीवनमा आउने जति पनि हावा, हुरी, भुमरी, टोर्नेडो नै आओस्, समुद्रमा टोर्नेडो आयो भने के हुन्छ थाहा छ नि? समुद्रमा भुइँचालो आयो भने सुनामी आउँछ, टोर्नेडो आयो भने झन् समुद्र त के के हुन्छ होइन, एकदमै त्यो भुमरी आयो भने के हुन्छ? तर भुमरी आओस् कि भुइँचालो आओस् कि जेसुकै आओस्, प्रभु येशू ख्रीष्टको कारणले हामी सदैव सुरक्षित रहन्छौँ। आमेन। साँच्चीकै आउँछ प्रियहरू, क्रिस्चियन जीवनमा भुमरी आउँछ, टोर्नेडो आउँछ, यस्तो यस्तो हुन्छ कि कतिपल्ट त मैले आफ्नो मुक्ति गुमाएँ, सिद्धियो, खत्तम भयो, अब म क्रिस्चियन भइराख्न सक्दैन भन्ने अवस्था हामी सबैको जीवनमा पक्कै पनि आएको होला। तर यदि तपाईँ अर्कै लङ्गरमा गाँसिएको भए त लगिसक्थ्यो। यस्तो लङ्गरमा हामी गाँसिएका छौँ, यस्तो लङ्गरमा हामी बाँधिएका छौँ, जुन लङ्गर चाहिँ मन्दिरको पर्दाभित्र येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। र त्यो स्वर्गीय लङ्गर यति शक्तिशाली छ, यति मजबुत छ, यति बलियो छ, यसलाई संसारको कुनै पनि शक्तिले हल्लाउन सक्दैन। आमेन। र त्यो लङ्गर सुरक्षित भएकोले हामी पनि सदैव सुरक्षित हुन्छौँ। त्यही भएर हाम्रो निर्भरता, हाम्रो आशा, हाम्रो 100% हामी केमा भर परिरहेका छौँ भने लङ्गरमा भर परिरहेका छौँ। हाम्रो जीवनको सर्वाङ्गिक अवस्थामा, चाहे रोगमा होस्, चाहे गरिबीमा होस्, चाहे अभावमा होस्, चाहे दुर्बलतामा होस्, चाहे मृत्यु नै किन नहोस्, हामी सुरक्षित छौँ। हामी सुरक्षित छौँ। मृत्युको शक्तिले पनि हामीलाई विचलन गर्न सक्दैन, हल्लाउन सक्दैन, किनभने हामी येशू ख्रीष्टसँग गाँसिएका छौँ, जोडिएका छौँ। र यसले हाम्रो आशालाई जीवन्त बनाउँछ, यसले हाम्रो आशालाई मूर्तता प्रदान गर्छ। र सुन्नुहोस्, एकदमै इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्। हामी मरणशील मानिसहरू, हामी सबैजना मरणशील मानिसहरू हौँ। हामी मरणशील मानिसहरू अमर नमर्ने प्रभु येशूसँग गाँसिएका छौँ। आमेन। प्रभु येशू अब कहिल्यै मर्नुहुन्न। उहाँले भन्नुभयो, हेर म एकताका मरेको थिएँ, तर अब म सदा सर्वदाको लागि जीवित छु। त्यही भएर उहाँको पुजारीगिरी एकदमै रोचक छ। पुरानो नियमका पुजारीहरू मर्थ्यो र उनीहरूले सेवा गरिरहन सक्दैनथ्यो, तर येशू ख्रीष्ट कहिल्यै मर्नुहुन्न। त्यो अमर, इमोर्टल, अविनाशी प्रभु येशूमा हामी जोडिएकोले, गाँसिएकोले अब मृत्यु हाम्रो जीवनमा आए पनि हामी पनि मर्दैनौँ। किन? हामी नमर्ने, कहिले पनि नमर्ने अमर प्रभु येशूसँग गाँसिएका छौँ, जोडिएका छौँ। र यो हामी मरणशील मानिसहरूको निम्ति सबैभन्दा ठुलो आशा हो प्रियहरू। यो आशाले हामीलाई, हाम्रो आशालाई जीवन्त बनाइराख्दछ। र यो आशाले यो संसारमा आउने आँधीबेरी तुफानहरूलाई पनि सामना गर्नको निम्ति एकदमै सहायता गर्छ। एकजनाले यसरी भन्नुभएको छ, life roughest storm proves the strength of your anchor रे के। यो संसारमा जतिसुकै ठुलो बाधा विघ्न आओस् समुद्रमा, त्यसले चाहिँ के को परीक्षा गर्छ रे? तपाईँको लङ्गर कति मजबुत छ भनेर त्यसले जाँच गर्छ रे। जति धेरै कष्ट आयो त्यति नै तपाईँको लङ्गर धेरै मजबुत छ, बलियो छ भन्ने कुरालाई प्रमाणित गरिदिन्छ रे।
एकदमै राम्रोसित भन्नुभएको छ। त्यही भएर यो आशा जुन अब्राहमले पाएको आशा हामीले पनि पायौँ। मतलब छैन संसारमा के कस्तो समस्या आउँछ, तर येशू ख्रीष्टले हामीलाई सुरक्षित राख्नुहुन्छ। हामीले येशू ख्रीष्टलाई समातेकोले हामी सुरक्षित भएका होइन, ठिक उल्टो येशू ख्रीष्टले चाहिँ हामीलाई समात्नु भएकोले सुरक्षित भएका हौँ। आमेन। डुङ्गाले लङ्गरलाई समातेकोले डुङ्गा सुरक्षित भएको होइन, लङ्गरले चाहिँ डुङ्गालाई समातिराखेकोले डुङ्गा सुरक्षित भएको है। डुङ्गाको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति लङ्गरले गर्दछ है। त्यही भएर लङ्गर बलियो छ भने डुङ्गा पनि मजबुत हुन्छ, किनभने डुङ्गाको सुरक्षा लङ्गरमा आधारित हुँदछ। र अन्तमा हामी सबैजनाको लङ्गर छ यो संसारमा है, सबैजनाको लङ्गर भनेको नै के हो भने तपाईँले के कुरामा आशा राखिराख्नु भएको छ हैन। मेरो छोरीहरू जब चट्याङ पर्छ, गड्याङ गुडुङ हुन्छ, उनीहरू चाहिँ हामी कहाँ आउँछ, आमा बुवा भनेर आउँछ। किनभने हाम्रो छोराछोरीको निम्ति हामी लङ्गर हौँ के, किनभने उनीहरूलाई डर लाग्दाखेरि समात्ने ठाउँ। हामी सबैजनाको लङ्गर छ यो संसारमा, हामी सबैजनाले लङ्गर बनाएका छौँ। कति कति लङ्गर चाहिँ नराम्रो लङ्गर हुन्छ, कति चाहिँ राम्रो लङ्गर हुन्छ। नराम्रो भनेको कसैले आफ्नो आशा पैसामा राख्छ, धन सम्पत्तिमा राख्छ, समृद्धिमा राख्छ, डाक्टरमा राख्छ, वैज्ञानिकमा राख्छ, शिक्षामा राख्छ, तर तिनीहरूले बचाउन सक्दैन। कोरोनाको समयमा बचाउन सकेन, त्यो लङ्गर टुट्यो के, त्यो लङ्गर फुट्यो, त्यो लङ्गर उखलियो, किनभने वैज्ञानिक डाक्टरहरूले केही पनि गर्न सकेन। हामी सबैजनाको लङ्गर छ प्रियहरू। कसैको लङ्गर चाहिँ ब्याङ्क ब्यालेन्स होला है, सबै कुरा नराम्रो हुँदैन, तर त्यो लङ्गर कतिको मजबुत छ, त्यसले तपाईँलाई कहिलेसम्म समात्छ। हेर्नुहोस्, मृत्युले सबै लङ्गरहरूलाई चुराइदिन्छ प्रियहरू, सबै लङ्गरलाई चुराइदिन्छ मृत्युले। तपाईँले शिक्षामा होस्, पैसामा होस्, स्वास्थ्यमा होस्, डाक्टरमा होस्, जेसुकै राख्नु, मृत्युले सबै लङ्गरलाई उखलिदिन्छ, तर एउटालाई सक्दैन, येशू ख्रीष्टलाई सक्दैन। येशू ख्रीष्ट असल लङ्गर मात्र होइन, उहाँ उत्कृष्ट सिद्ध लङ्गर हुनुहुन्छ जुन कहिले पनि उखलिँदैन। उहाँ यति बलियोसँग बस्नु भएको छ कि उहाँलाई कसैले पनि हल्लाउन सक्दैन, शैतानले पनि हल्लाउन सक्दैन, भविष्यका परिस्थितिहरूले पनि हल्लाउन सक्दैन, कोरोना भाइरस जेसुकै आओस् केहीले पनि हल्लाउन सक्दैन। र त्यो डोरी जुन येशू ख्रीष्ट हामीमा सम्बन्धित छ, त्यो डोरीलाई कसैले पनि काट्न सक्दैन। हाम्रो आशा स्वर्गमा छ र स्वर्गमा हुनुहुने प्रभु येशूमा सुरक्षित छ। र मैले पहिला भनेको उदाहरण एउटा सम्झिनुहोस् त। लङ्गर तीन किसिमको हुन्छ। एक किसिमको लङ्गर चाहिँ कस्तो हुन्छ भने किनारभन्दा अलि पर समुद्रमै गाडेको हुन्छ, तर त्यहाँ धेरै गहिरो हुँदैन, किनभने चोर आएर डोरी तान्यो भने त उसले डुङ्गा लगिहाल्यो नि। त्यही भएर जब मालिक आउँछ, डुङ्गाको मालिक, ऊ अलिकति डुङ्गा खियाउँछ र उसले त्यो लङ्गर निकाल्छ र डुङ्गालाई के गर्छ, उसले तान्छ अनि डुङ्गामा चढेर ऊ घुम्न जान्छ है। यहाँ के भन्न खोजेको भने हामी सबै डुङ्गा जस्तै हौँ, हामी जोडिएका छौँ। हाम्रो मालिक प्रभु येशू हुनुहुन्छ र जसरी डुङ्गाको मालिकले डुङ्गालाई तान्छ र डुङ्गा आउँछ नि, ओ प्रभु येशूले हामी सबैलाई तानिराख्नु भएको छ। प्रियहरू, हामी साँचो क्रिस्चियन हौँ भने हामी येशू ख्रीष्टसँग बाँधिएका छौँ र उहाँले हामीलाई तानिराख्नु भएको छ। कहाँ लानको निम्ति? स्वर्गमा लानको निम्ति। र त्यो नै हाम्रो गन्तव्य, हाम्रो तीर्थयात्राको गन्तव्य, हाम्रो शरणस्थानको गन्तव्य, हाम्रो डेरा छोडेर आफ्नो घरमा जाने गन्तव्य हो। प्रभु येशूले के भन्नुभयो? म तिमीहरूको निम्ति ठाउँ तयार गर्न गइरहेको छु र मेरो दुलही मैले ठाउँ तयार गरेपछि तिमीहरूलाई म लिन आउनेछु भनेर है। भनेपछि हाम्रो मालिक प्रभु येशूले हामीलाई तान्दै हुनुहुन्छ। भनेपछि तान्नु भनेको के हो? हामी दिन खाँदैछौँ, उमेर खाँदैछौँ। हामी कहाँ जाँदैछौँ? मृत्युतिर जाँदै छैनौँ, हामी प्रभु येशूतिर जाँदैछौँ। हामी सबैजनालाई उहाँले तान्दै हुनुहुन्छ। कहाँ लानको निम्ति?
पिताको दायाँ हातमा उहाँ हुनुहुन्छ, त्यही लानको निम्ति। किनभने मैले अस्ति भने नि वचनमा, पिताको छेउमा घर बनाउनुहुन्छ दुलाले आफ्नो दुलहीको लागि, सदा सर्वदा बस्नको लागि। र हामी सबैलाई उहाँले तान्दै हुनुहुन्छ, किनभने उहाँसँग हामी गाँसिएकोले उहाँले तान्नुहुन्छ र उहाँले आफ्नो घरमा लानको लागि हामीलाई तान्दै हुनुहुन्छ। त्यही भएर प्रियहरू, यो आशा हामीबाट कहिले नहटोस्, यो आशा कहिले पनि नटुटोस् र हामी माथिको कुरामा मन लगाऔँ, किनभने हामी माथितिर सम्बन्धित छौँ, हाम्रो लङ्गरमा सम्बन्धित छौँ र कहिले पनि नबिर्सौँ। जिन्दगीमा जब आपद विपद आउँछ, जब आँधी तुफान आउँछ, याद गर्नुहोस्, तपाईँ बलियो भएकोले होइन, तपाईँको लङ्गर प्रभु येशू ख्रीष्ट बलियो, दृढ र सुरक्षित भएकोले तपाईँलाई तिनीहरूले, शैतानले र यो संसारको परिस्थितिले कहिले पनि हुत्याएर लान सक्दैन। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष गर्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ।